यसअघि जिल्ला विकास समितिबाट केही आर्थिक सहयोग पाएर बिजुली, पानी, टेलिफोन, पाहुना स्वागतका कार्यक्रमहरू गर्ने गर्थे। तर जिल्ला विकास समिति जिल्ला समन्वय समिति भइसकेपछि त्यहाँबाट हामीले पाउने आर्थिक कार्यक्रमहरू रोकियो र नेपालगञ्ज उपमहानगरपालिकाले गत आर्थिक वर्षमा पत्रकारहरूको प्रवर्धनका लागि 10 लाख रुपियाँ विनियोजन गर्यो। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, त्यो 10 लाख विनियोजन भइसकेपछि नेपाल पत्रकार महासङ्घले नेपालगञ्ज उपमहानगरपालिकाका पदाधिकारीहरूसँग छलफल गर्यो र त्यो पैसा, त्यो प्रवर्धन पैसा 10 लाख रुपियाँ जो प्रवर्धन पैसा छुट्याएको छ त्यो नेपाल पत्रकार महासङ्घलाई दिनुपर्छ माग गर्यो। तर हाम्रा प्रपोजल स्वीकारिएन र हाम्रा प्रपोजल स्वीकार नगरिसकेपछि नेपालगञ्ज उपमहानगरपालिकाले आफ्ना प्रेस सल्लाहकार, हाम्रा चाहिँ उहाँ चाहिँ आदरणीय व्यक्तित्व हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घको वर्तमान कार्य समितिको सल्लाहकार हुनुहुन्छ शुक्र ऋषि चौलागाई, जो नेपालगञ्ज उपमहानगरपालिकाको प्रेस सल्लाहकार हुनुहुँदैछ। म यहाँहरूलाई जानकारी गराउँ, उहाँको नाममा नायब सुब्बा शुक्र ऋषि चौलागाईले भनेर मिति 2075 2/21 गते 3 लाख पेशकी राष्ट्रिय वाणिज्य बैङ्कको 41 30 30 20 16 104 नम्बर र भौचर चेक नम्बर 40 80 46 04बाट 3 लाख रुपियाँ पेशकी दियो। त्यस लगत्तै 2075 साल 3 महिना 32 गते 5,82,265 रुपियाँ राष्ट्रिय वाणिज्य बैङ्कको 41 30 30 20 16 र 104 चेक नम्बरमा उहाँको व्यक्तिगत खातामा चाहिँ ट्रान्सफर गरियो। यहाँहरूलाई जानकारी गराउँ, नेपाल पत्रकार महासङ्घ बाँकेले नेपालगञ्ज उपमहानगरपालिकासँग कुनै पनि यो रकमका लागि कहीँ कतै पनि एग्रिमेन्ट गरेको छैन, सम्झौता गरेको छैन। उहाँले चाहिँ उहाँको नाममा निकासा भइसकेपछि उहाँले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुभयो र हामीलाई उहाँ चाहिँ बुझ्नुहुन्छ, किनभने उहाँ नेपाल पत्रकार महासङ्घको निवर्तमान पूर्व अध्यक्ष पनि हुनुहुन्छ र नेपाल पत्रकार महासङ्घ बाँकेको बाध्यता बुझ्नुहुन्छ। पानी कहाँबाट तिर्ने, बिजुलीको पैसा कसरी तिर्ने, अतिथि सत्कारका लागि कसरी पैसा तिर्ने भनेर उहाँलाई राम्रो अनुभव छ र उहाँले चाहिँ हामीलाई अफर गर्नुभयो कि मसँग केही 2-3 लाख रुपियाँ पैसा छ, त्यो तपाईँहरूले संयोजन गरिदिनुहोस्। त्यो तपाईँले संयोजन गरे बापत तपाईँ पत्रकार महासङ्घलाई केही रकम बच्छ भने त्यो अतिथि सत्कारका लागि, बिजुलीको पैसा, पानी तिर्नका लागि यावत पैसा चाहिँ खर्च गर्न सक्नुहुन्छ भने प्रस्ताव गर्नुभयो। त्यो प्रस्ताव गरिसकेपछि नेपाल पत्रकार महासङ्घले दुई तिनवटा चाहिँ तीन चारवटा कार्यक्रमहरू गर्यो। एक नम्बर कार्यक्रम हामीले गऱ्यौँ मिडिया दिगो विकास र चुनौतीका हामीले कार्यक्रम गऱ्यौँ। यो संयोजन मात्रै गऱ्यौँ, हामीले आयोजना गरेको होइन। युवाहरूलाई आधारभूत विकास पत्रकारिता तालिम 1,10,500 रुपियाँको लागि हामी संयोजन गऱ्यौँ। सञ्चार गृह प्रकाशनबारे अन्तर्क्रियाका बारेमा पनि हामीले संयोजन गऱ्यौँ। सञ्चार माध्यमको अनुगमनका लागि पनि हामीले संयोजन गऱ्यौँ। वडा अध्यक्षलाई सञ्चार र विकासबारे एक दिने अभिमुखीकरणको लागि हामीले कार्यक्रम संयोजन गऱ्यौँ। साथीहरू, हामीले संयोजन गरेको रकम थियो 3,91,500 रुपियाँ। हामीले संयोजन मात्रै गरिदिएको, हामीले एग्रिमेन्ट गरेको भए, हामीले कुनै पनि कार्यक्रमको एग्रिमेन्ट गरेर सम्झौता गरेको भए हामीले त्यो हिसाब किताब मिलान हामीले गर्न पर्थ्यो। तर संयोजन गर्ने काम नेपाल पत्रकार महासङ्घको मात्रै हो। त्यसैले हामी संयोजन गरे बापत 3,35,000 संयोजनका लागि हामीले 3,35,000 कार्यक्रमको हामीले संयोजन गऱ्यौँ। 3,91,500 रुपियाँ कार्यक्रमको हामीले संयोजन गर्न जिम्मा दिएको थियो। तर नेपाल पत्रकार महासङ्घले संयोजन गरे बापत र चाहिँ सहभागी खर्च बापत 3,35,000 संयोजनका लागि हामीले खर्च गऱ्यौँ र 3,35,000को जुन हामीले यो प्राप्त गऱ्यौँ, 3,91,000 हाम्रा बजेट, 500 बजेट र हामीले संयोजन गरे बापत 3,35,000 हाम्रो कार्यक्रम। साथीहरू, तपाईँलाई एउटा एकदमै यो ओपन सेक्रेट कुरा गर्छु तपाईँहरूसँग। एउटा पक्षले सम्झौता गर्छ, अर्को पक्षले सम्झौता स्वीकार गर्छ। नेपालगञ्ज उपमहानगरपालिकाले यो कार्यक्रम चला भनेर कुनै व्यक्तिलाई पैसा दिन्छ र त्यो व्यक्तिले हिसाब किताब मिलान गर्नुपर्छ। नेपाल पत्रकार महासङ्घ बाँकी संयोजन गरेका कारण हिसाब किताब मिलान गर्ने कुरा होइन, हामीले चाहिँ संयोजन गरिदिनु। हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँ म सम्मान गर्छु उहाँलाई। हामीले संयोजन गरिदिएको मात्रै हो। हामीले त्यहाँ तिर्नुपर्ने उत्तरदायी नेपाल पत्रकार महासङ्घले लिँदैन र लिन सक्दैन पनि, किनभने हामीले चाहिँ त्यहाँ चाहिँ कुनै पनि एग्रिमेन्ट गरेका छैनौँ। र साथीहरूलाई लाग्न सक्छ। म यसो हेरेँ, त्यहाँ चाहिँ हिजो धेरै टिका टिप्पणी भइसकेपछि म नेपाल पत्रकार महासङ्घ के अरे नेपालगञ्ज उपमहानगरपालिका कार्यालयमा गएर हेरेँ। त्यहाँ चाहिँ तपाईँहरू आफै पनि जान सक्नुहुन्छ। नेपालगञ्ज उपमहानगरपालिका यही नजिकै छ, तपाईँहरू गएर हेर्नुहोस् त्यहाँ कसको नाममा कति बिल भरपाईहरू यो फर्सोट भएका छन्, तपाईँले मजाले हेर्न सक्नुहुन्छ। कसले कति पैसा लियो, कसले के पैसा शीर्षकमा लियो भनेर तपाईँ मजाले हेर्न सक्नुहुन्छ र तपाईँ समाचार लेख्न सक्छ। र म फेरि पनि तपाईँहरूलाई दोहोऱ्याएर भन्छु, हेर्नुहोस्, जसले एग्रिमेन्ट गरेको हुन्छ आर्थिक दायित्व उसैले बोक्छ। मैले नेपाल पत्रकार महासङ्घको तर्फबाट एग्रिमेन्ट गरेको भए आर्थिक उत्तरदायी मैले बेहोर गर्नुपर्ने र बाँकी हिसाब मिलानका जुन नेपालगञ्ज महानगरपालिकामा जुन हिसाब मिलान भएको छ त्यो पत्रकार महासङ्घले हिसाब मिलान गर्ने होइन। त्यो जुन व्यक्ति जसका नाममा प्राइभेट खातामा जो पैसा आएको छ त्यो व्यक्ति जो त्यो पक्षले त्यहाँ चाहिँ हिसाब निकाल गर्नुपर्ने दायित्व हो, उहाँले चाहिँ हिसाब मिलान गर्नुपर्ने मिलान गर्नुभएको। त्यसमा नेपाल पत्रकार महासङ्घको कुनै पनि साथी, कुनै पनि कार्य समितिको सदस्य र कुनै पनि हाम्रा नेपाल पत्रकार महासङ्घ बाँकीका कार्य समितिको कुनै पनि संलग्नता नरहेको जानकारी गराउँछु। तपाईँ गएर हेर्नुहोस् कस कसको बिचमा एग्रिमेन्ट छ। हामीमाथि जबरजस्ती 10 लाख रुपियाँ भ्रष्टाचार गर्यो भनेर जबरजस्ती तपाईँ थोपर्नुहुन्छ। 6,15,000 त सुब्रतजीले आफै कार्यक्रम गर्नुभएको छ। 3,35,000 रुपियाँको हामीले संयोजन गऱ्यौँ, संयोजन गरे बापतको सजाय नेपाल पत्रकार महासङ्घ 10 लाख भ्रष्टाचार भयो भनेर जिम्मा कहाँबाट ल्याउन सक्छौँ? यो कुरामा तपाईँहरूलाई जानकारी गराउँछु। तपाईँहरूलाई यो होलीको खुसीका दिन मैले नेपाल पत्रकार महासङ्घको यो माथि उठेका भ्रमपूर्ण समाचारका बारेमा जानकारी गराएँ। म फेरि पनि धन्यवाद दिन्छु। साथीहरू, यस्तै हो होइन, पत्रकारिता भने एकदम सामाजिक उत्तरदायित्व गर्ने संस्था हो। समाजमा हामी बस्नु छ, हामी समाज बनाउने हो, कसैले समाज बिगार्ने होइन। पत्रकारले